हाम्रो भगवान्हरू, अब हामी चाहिँ इलाम बसाइ बिट मार्दैछौँ होइन दर्शन दाई? इलाम बसाइलाई बिट मारेर दर्शन दाई र म भएर अब हामी मधेस हुँदै फर्किँदैछौँ होइन त?
यस।
हो, अब
मदन भण्डारी राजमार्गको बाटो हुन्छ।
हो।
मुख चाहिँ नधुनु पर्यो।
मुख धुनु हुँदैन यार, चिसोले झन् खत्तम बनाउँछ। हामी निस्केको होइन त? ल हामी चाहिँ निस्क्यौँ है त मेरो भगवान्हरू। यसपछि आज मौसम त निकै राम्रो खुलिरहेको छ, हेर्नु न आकाश अप्पर बबाल देखिरहेको छ होइन त? अब चाहिँ हामी आज चाहिँ टोटल्ली बाटोको मात्रै हुन्छ है त भिडियोहरू चाहिँ।
घाम लाग्यो यार।
हो, म इलाममा आजै घाम देखेँ क्या, 2 दिन बस्दाखेरि। बिल गर्नुलाई जाँदैछौँ है, जाँदैछौँ के भन्ने, अब हाम्रो चाहिँ नि पाउन्ड स्टर्लिङले गरिहाल्छ, हामी त दर्शक मात्रै।
बेसी राम्रो रहेछ क्या।
के जाति अरे? ए साउनी आज भन्नु हो। यहाँको हाम्रो दिदीलाई चाहिँ दर्शनले साउनी साउनी भन्नुहुन्छ, अनि साउनी भन्दा चाहिँ उहाँलाई अलिक मजा लाग्दैन अरे होइन त?
अरे।
तपाईँहरूको त्यो साउनी भन्छ हो भन्दै थियो हिजो। आउँदै हुनुहुन्छ उहाँ? ए ल साउनी दिदी पो भन्छ अरे तपाईँहरूकोतिर त यता। ल यो ठाउँमा हामी बसेका थियौँ, अब चाहिँ हामी निस्किन्छौँ है त मेरो भगवान्हरू।
दिदी।
आकाश हेर्नु है, आकाश भन्दा पनि त्यो गाडीहरू कुदिराखेको छ, हेर्नु न कस्तो दामी देखिँदैछ है। तर यो यहाँ कैद भएन, किनभने यो त्यति राम्रोसँग कैद भइरहेको छैन, माथि माथिको चिजहरू हो नि त, त्यही भएर। यता फर्काएको?
यहाँ फोटो खिच्नु पऱ्यो कि?
ए हो, फोटो खिच्ने दर्शन त है। इलाम बसाइ यति राम्रो भयो, यति राम्रो भयो, म चाहिँ साँच्चीकै मक्खै परेँ। यो ठाउँ आउने सपनाहरू थियो, कल्पना गर्थेँ, कल्पनाभन्दा पनि राम्रो लाग्यो मलाई इलाम चाहिँ। इलामेली जनताहरू साँच्चीकै भाग्यमानी छ, यति राम्रो सुन्दर ठाउँमा बस्नु पाउनु भएको छ। हाम्रो त छैन यस्तो राम्रो ठाउँहरू है त। ल अब दर्शन दाईको यहाँ खतरा फोटो खिचिदिन्छु म।
मसँग मोबाइल छ कि क्या हो?
होइन, यहाँ तपाईँबाट खिच्ने
तिम्रोबाट कति सारिराख्नु यार।
हो, ल ठिकै छ त। झ्याउ झ्याउ पो हुन्छ। ओ घोडा आयो, घोडा घोडा आयो, घोडा तल घोडा नचढ्नुको कसम किरे होला, यस्तो दामी देखिन्छ नि। कस्तो त्यो पहिरो डाँडा, ए सरी सरी त्यो भन्छ नि। ल यहाँ चाहिँ अब खिच्दैछु है त म। Wow handsome, you are looking so handsome यार। How many poses, how many pieces?
तिमीले भन्ने कुरा होइन क्या, No limitation यहाँ।
यता माथि आएर म खिच्छु ल एउटा।
मेरो एक्सनहरू सकिसक्यो, छिटो गर न हो।
हो त्यो पहिरोले लास्टै त्यसको सुन्दरता बिगार्दै त्यसलाई छोप्नु पऱ्यो क्या तपाईँको गतिलो ज्यानले। चस्मा लाउनु त चस्मा।
ला घोडाको एक्सिडेन्ट हुन्छ क्या, उताबाट पनि आयो।
ओ दुइटा घोडा र औ दगुर्दै पायो त बब्बाल गरी। ल this is how is photos.
Thank you.
Wow दामी घोडा, सबैले क्याप लाउनु पर्छ कि यहाँनिर इलामेली जनताहरूले।
दामी हेर्नु कति सानो।
अग्लो अग्लोहरू रहेछ है घोडाहरू। ओ ओ ओ ओ ओ ओ ओ ओ दगुराएको हेरौँ न, यस्तो मजाले दगुरायो क्या। यो स्वर्ग जस्तो ठाउँ इलाममा बसेपछि चिसो अलिअलि त लिएरै जानुपर्छ भन्ने पनि हो, तर हामी चाहिँ खासमा चिसो छ यति साह्रो कल्पना पनि नगरेको होइन त दर्शन दाई? कि कल्पना गरेको थियौँ त?
छैन नि।
थिएन नि। अनि चिसो चाहिँ औधी नै रहेछ, चिसोले त हुरुक्कै बनायो त। के भयो यार राम्रो चिज। ल अब चाहिँ हामी डुक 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 गरेर जाँदैछौँ है त। त्यहाँ चेलीबेटीहरू पनि फोटो खिच्दैछ।
सर
अँ सरासर जाने हो। आया ल जाउँ दर्शन दाई।
ए किनमेल गर्नु पर्ला नि किनमेल।
हजुर किनमेल कोसेलीहरू?
अँ
ओहो कोसेली अनि कसलाई लगिदिउँ त हौ हामी चाहिँ।
आक्लाउने।
सँगसँगै पाइपुग्ने त है यो सानो बजारमा। यो चाहिँ इलामको सानो बजार हो। यहाँ कोसेलीहरू पाउँछ। ओ कोसेलीहरू त खोलेको छैन, अनि के किन्ने त? हामी यो व्यवहार जान्छौँ होइन? ल हेरौँ त मेरो भगवान्हरू। ए उ त्यहाँ बहिनी छ रहेछ त नि कोसेली
बहिनीलाई देखेर कोसेली लैजाऊँ भनेको क्या। त्यो बहिनी लजाउनु भयो कि
लजाउनु भएको त छैन नि बहिनी। ल अब दर्शन दाइले यहाँ कोसेलीहरू किन्छ है।
कोसेली छोरा मान्छे त बोक्दैन बोक्नु चाहिँ।
यो कोसेलीहरू तपाईँ इलामकै हो बहिनी?
हजुर हजुर, म यहीँको लोकल हो, यहीँ जन्मेको मान्छे।
इलामकै हो? ए ए हो लु राम्रो।
चक्लेटहरू लिनुहुन्छ भने ललिपप, बम्बई छन्, यो काजु किसमिस बदाम मिक्स भएको, त्यो गाईको दुधको, त्यो 100 हो।
हो यो चाहिँ के को बन्छ? कति रुपियाँ यो? यो लैजाउँ न,
अनि सियाैमा दिएको न यार।
यो लैजाउँ। अरू के खान्छ? यो कसरी रातो भयो हौ?
यो तपाईँलाई रातो चियामा एकछिन भिजाएर काटेर होइन होइन,
ए कलर त गरे होइन नि?
ए ए यो यहीँको लोकल छुर्पी हो बहिनी?
हजुरले यो पानीमा धुनुभयो भने जान्छ आफै कलर।
ए हो र?
चियामा पकाएको नि त।
लोकल छुर्पी हो?
हजुर,
ओहो लु
कति यो चाहिँ?
त्यो 300।
राम्रो।
300।
क्युआर चाहिँ छ कि छैन?
क्युआर छ।
ए ए हो हो लु लु राम्रो हो नभए। क्यास चाहिँ खासै छैन।
प्लास्टिक दिनु न त।
बहिनीको सब अचार आइटम बेसी रहेछ है बहिनी?
हजुर, सबै छ, चियापत्तीहरू।
अचारहरू चाहिँ बेसी रहेछ होइन र?
अचार नखाऊ।
ए ए केमा बोक्ने त नि यो कोसेली लगेर चाहिँ होइन?
गोजीमा अलिक ठुलो देऊ न।
अलिक दह्रो पो प्लास्टिक लाउनु पर्ने भयो बहिनी, हामीसँग त झोलै पो छैन।
यति मात्रै लानु होला भनेर
होइन होइन, हामी त ब्यागै छैन पो त।
ए हो र? ए
यो हाम्रो यहीँको लोकल चिया हो कि, यो चाहिँ मसलावाला हो।
कति हो यो चाहिँ? कति हो?
तपाईँलाई 400 रुपियाँ हो, मिल्छ।
गोराहरू वाउ जम्पिङ गराउँदै लग्यो यो दाइले।
400 हो। यो चाहिँ
यो चाहिँ झापामा पनि पाउँछ कि, यो चाहिँ यहाँनिर मान्छेले छोपेर मात्रै राखेको हो।
टक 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 टक।
यहाँको लोकल लानुहुन्छ भने चाहिँ यही हो सबैभन्दा राम्रो चाहिँ।
यो रातो चाहिँ झापाली हो।
हजुर, त्यो त झापामा जानुभयो भने त्यहाँनिर मात्रै पाउँछ।
ए ए ए हो,
कतिजना लगिदिनु हौ यो चाहिँ?
कसलाई लग्नु पर्ने त्यो चाहिँ?
यो तल
ग्रिन टीहरू
ग्रिन टी हेरौँ त।
सबैभन्दा राम्रो क्वालिटीमा लानुहुन्छ भने यसमा छ एउटा, यो रम्फूको हो। यो चाहिँ यस्तो तपाईँलाई दानावाला हुन्छ।
रम्फू कि क्या अरे बहिनी?
अर्को यो चाहिँ के भन्नु, यो चाहिँ महँगो, यो पनि ग्रिन टी नै हो, यो चाहिँ पत्तीमा हो फेरि।
ए ए म त इन्डिया पो सोच्दैछु त।
हो होइन किन्दै जाउँ न त।
हजुर,
आधी केजी कतिजना लगिदिने? के लगाइदियो?
हिसाब गरिदिनु पऱ्यो नि त।
ए हो गर नि त ल।
हजुर,
हेभी डिस्काउन्ट चाहिन्छ है बहिनी हामीलाई चाहिँ एका बिहानै।
यो तपाईँलाई 350 मात्रै गरिदिएको छु ल प्याकेटको।
ल नि त
यो 300 गरिदिएको छु,
कति हो त्यसको अरू बेलाको प्राइस चाहिँ?
320।
ए ए
यो पनि लगाइदेऊ। ए पछि आइन्न होला,
किन यति धेरै चाहिँ होइन?
लगेर जानु पऱ्यो।
ल अब चाहिँ यो यहाँको चिया सिया कोसेलीहरू किनेर चाहिँ अब हामी फर्किँदैछौँ है त।
के के लगिदिने भन्दा यो
पर्दैन क्या कोसेली यार,
दुईवटा रबर गर्दा ल टाढो जाने
बाँधेर लग्नु पऱ्यो होइन त लेगाडमा कि के कसरी लग्ने हो?
त्यस्तै गर्नु पर्ने।
बाँध्नुपर्छ नि कि हातमा राख? ए होइन होइन, मिल्छ मिल्छ।
यसो तपाईँले नलगेको कुरा देख्छु ल।
ओके ल, thank you.
यो चाहिँ हामीले लगेनौँ हो। छुर्पी त लगेको थियौँ त हामीले।
छुर्पी लानुभएको थियो? के लानुहुन्छ त अर्को?
ऊ यो लग्नु मिल्दैन, यो केसको हाई प्राइस हो।
अचार, ए अचार नलाने हो त्यो भयो भने
थुवाङ्गे थुवाङ्गेन है। यो चाहिँ दिनैको लागि हो, सानो सानो बनाउनु भएको।
यो
यो लाने?
अन्त
त्यो चाहिँ के हो? चक्लेटै हो।
कहाँ यहाँकै हो, लोकल प्रडक्ट हो?
यो त आइल्यान्डको प्रडक्ट हो।
भयो भने विदेशी चाहिँ लगाउँछु।
के लानु?
धन्यवाद बहिनी।
कति बेला खोल्नुहुन्छ हौ तपाईँको पसल चाहिँ?
म त अब छिटो उठ्यो भने छिटै आउँछु, ढिलो उठ्यो भने त
बिहानै? ए जहिले पसलै हो कि अरू पनि गर्नुहुन्छ केही?
म स्टुडेन्ट प्लस पसल।
हजुर। ए ए कतिमा पढ्नुहुन्छ?
म bachelor second year.
Second year हो।
हजुर, कमर्स।
कुन फ्याकल्टी? हो ल है, राम्रो पढ्नुहोस् है। हामी पनि कमर्सै पढेको हो दुवैजना।
राम्रो।
तर कमर्स पढेपछि चाहिँ सामान्य हिसाबमा बिजनेस त गर्नै पर्यो भन्ने हो।
तपाईँले चाहिँ राम्रो गर्दै हुनुहुँदो रहेछ। भयो चिज। ल अब चाहिँ हामी यहाँबाट यो बाटो हुँदै हामी फर्किन्छौँ जस्तो लाग्छ मलाई, कि यता हो?
कति भन्नुभयो?
यता त होइन होला, यतापट्टि जान्छौँ होला हामी है त।
धन्यवाद।
लु धेरै धेरै धन्यवाद छ है बहिनी हजुरलाई, हस् सेवा गरिदिनु भयो।
हजुरहरूलाई पनि धन्यवाद आइदिनु भयो।
तपाईँहरूलाई दुःख पो दियौँ होला है हामीले।
दुःख के हुनु, हामी दैनिकको काम हो नि हो।
हो हो हो, चस्मा के?
यसमा दुःख मानेर भयो त पैसा कमाउनु कहाँ सजिलो छ हो।
चस्मा पनि यस्तो
अँ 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 तर तपाईँहरूको त सजिलो छ है, उभियो बस्यो आइहाल्छ मान्छे है।
ए कहिले काहीँ त
कतिपयले त बिजनेस गर्छु भन्दा पनि ठाउँ नै पाएको छैन, तपाईँहरूले यो सौभाग्य पाउनुभएको छ। इलामेली जनताहरू देखेर चाहिँ म एकदम खुसी भएँ। इलाम यति राम्रो ठाउँ रहेछ, म त कल्पना पनि गरेको थिइनँ।
कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी धरानदेखि आएको।
ए हस् हुन्छ।
ल बहिनी है त, ल धेरै धेरै धन्यवाद। हस् अब चाहिँ हामी लाग्यौँ। यो म अहिले बोक्नु पर्ने होला सायद, दर्शन अहिले बोक्दैन होला, काखमा राखेर लग्नु पर्ने हो। हाम्रो कुन बाटो हो?
यता हौ हामी जाने।
यता। अनि भन्नु न त, how was your experience staying here?
तर यार लास्टमा भन्ने हो तर क्या, आधी बाटोमा भन्नु
आज यहाँसम्मको टेल मी न यार,
के को टेलमी न सेलमी
नभन्ने।
टेलमी हो।
मैले त अघि नै भनिसकेँ फेरि। ल अब चाहिँ हामी यो बाटो हुँदै जान्छौँ होइन त दाइ? यही बाटो हो।
पक्राइराख्नु।
ल गयौँ हामी। ल बाई बाई हे इलामेली जनता र इलामको कन्याम छुट्यौँ अब हामी। यो रुखहरू म औधी मनपर्छ। यो रुखहरू मैले मासतिर मासतिर ताप्लेजुङहरू कता कता जाँदाखेरि यो रुखहरू देख्थेँ म। अनि बसमा हुन्थ्यो त्यति बेला, छुनु पाएको थिइनँ, हेर्नु पाएको थिइनँ। हिजो चाहिँ छुएँ, मलाई औधी खुसी लाग्यो। इलाम बजार छोपिँदा
मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, ओ मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
बिर्सेछु। अनि अरू इलामको गीत छैन? सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी है छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
टिटी हट्दै छैन यार।
पूर्वेसी मुनि सुसाउने खोला, गाई बस्तु चर्ने वन। पूर्वेसी मुनि सुसाउने खोला, गाई बस्तु चर्ने वन। तारे वीर भए रसाउँथ्यो होला निष्ठुरी तिम्रो मन, निष्ठुरी तिम्रो मन। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी है छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परालले। हिमालय चुली त्यो पल्लोपट्टि घर छ यो परालले। हाँसखेल गर्न सक्दैनौँ हामी माइतीकै डरले, माइतीकै डरले। इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसकी है छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। यता होइन, अस्ति आँखा देखिँदै थिएन को?
अँ रहेछ।
किरै होला कसम होला हाम्रो भगवान्हरू। बाटो कस्तो थियो भनिदिनु त अस्ति?
ए के भन्नु अब, देखिँदै नदेखिएपछि के भन्नु?
केही नदेखिने है, म त छक्क परेको। अनि एकचोटि डर पनि लाग्यो मलाई
म त्यही त यो सेतो लाइन हेरेर कुदाएको क्या,
र त। अनि भूतहरूले पो गरेको कि जस्तो पनि लाग्यो क्या मनमा।
त्यही भएर मैले त्यहाँ मन्दिर ढोगेको क्या, त्यहाँ पाथिभरा मन्दिर छ नि त, त्यहाँ जाँदा भेटिन्छ
हो कहाँनिर हो? ए अनि दर्शन दाइले भन्यो क्या लाइटर छैन भने झन् मलाई डर लाग्यो क्या। कसै कसैले त फेरि भूतहरू पनि देख्छ अरे होइन? तपाईँलाई त्यो लाग्छ कि लाग्दैन मान्छेले भूत देख्छ भनेर?
लाग्छ होला।
अँ देख्छ अरे। अनि त्यही भएर दर्शन दाइले पनि देखि पठायो कि जस्तो पनि लाग्यो क्या मलाई। त्यो भूत हेऱ्यो भने त सीमा भनेर सोची पठाएको थिएँ, तर होइनको रहेछ। त्यो प्रकृतिले नै त्यस्तो बनाइदिएको थिएछ क्या है दाइ।
अँ
वा हेरौँ न यो रुखहरू क्या, म साह्रै मनपर्ने रुखहरू यिनीहरू। बाटो यहाँबाट अपलोड छ। अब हामी एकछिन
टाढै टाढा
चल्यो होला कि निराजै चल्यो होला कि, आमालाई साडी बाबालाई गाडी, सालीमा ज्यूलाई झुम्के बुलाकी, ल सालीमा ज्यूलाई झुम्के बुलाकी। डियर साथीहरू, दर्शन दाइले हिजो ढोके भन्दै गरेको मन्दिर चाहिँ यो डाँडामा छ, पाथिभारा मन्दिर भन्ने चिज खबर पाएको छु मैले दर्शन दाईको तर्फबाट। यहाँ लामो ट्रकले हामीलाई बाटोमा डिस्टर्ब गरिरहेको अवस्था हो। मुत्यो केटाहरूले, मुते मुते, यो राम्रो काम होइन।
आशिका तामाङ आउँदैछ ब्रोहरू।
आशिका तामाङ गर्दैछ है दर्शन दाइले भन्दैछ, त्यो मैले गिटीमै सोचेको थिइनँ, त्यसो त भन्नु पनि पऱ्यो नि त होइन। यहाँ मुत्ने हो, यहाँ मुत्ने हो भन्दै होइन, खरै थियो। अब आशिका सांसद भइहाल्यो, अब आशिका जस्तो थर्काउने अर्को को निस्किन्छ होला जस्तो लाग्छ।
शक्ति शक्ति
नजरमा परेको छ। ओ my goodness, म त सोझो केटा हो मेरो भगवान्हरू। ल यहाँ माथि पाथिभरा मन्दिर छ अरे, बाटो अलिक कतनामी कतनामी रहेछ है दाजु।
अँध्यारो चाहिँ बाटो जस्तो पनि राम्रो हुन्छ नि त फेरि।
हो, यहाँबाट कति किलोमिटर पो छ अरे हाम्रो के पो अस्ति हामी खाजा खाएको ठाउँ?
बिर्तामोड चाराली 34 किलोमिटर हुँदैछ।
हजुर, चाडाली 34 किलोमिटर छ, तर अस्ति 30 किलोमिटर रहेछ।
ऊ 30 4 किलोमिटर आइसकेको छ।
4 किलोमिटर अगाडि बढिसकेको छौँ हामी। अब बाँकी 30 किलोमिटर पछि हामी चाराली पुग्छौँ अनि भेटघाट गर्नेछौँ है त। त्यो सिरिज फुल्ने बेला कहिले पो?
खै चैतमा हो कि चैत त चैतै हो।
यहाँ त ऊ पोखरी पनि रहेछ त। ल यो पाथिभरा मन्दिर जाने बाटोपट्टि यतापट्टि यो मन्दिर चाहिँ भने यहाँ पोखरी पनि रहेछ एउटा सानो। यो चिज राम्रो लाग्यो मलाई, यो सानोतिनो सानोतिनो। ए सेवा ढोकै पाथिभरामा त म त ढोक्नै भुलेछु नि त, तपाईँले ढोक्दा पो सम्झी पठाएँ क्या। ल सबै दर्शनार्थीहरू आउनुभएको रहेछ यहाँ दर्शन गर्नुको लागि। ल अब चाहिँ हामी चाराली भन्दा पनि त्यो के जाति अरे, त्यो सिरिज फुल्ने ठाउँमा भेटघाट गर्नुपर्छ क्यारे। यो सबै मन्दिर आएको मान्छेहरू रहेछ है
जाने हो
चिया बगानतिर। खैको नि त है, यहाँको पो राम्रो रहेछ त चिया बगान। ल डेढ साथीहरू, अहिले फेरि हामी चाहिँ यो के पो चार आलीदेखि अलिक माथि गयो नि त।
माथिको चिया बगान
हो, चिया बगान वरिपरि आइपुगिसकेको छौँ। यहाँ पनि एकदम राम्रो उत्कृष्ट देखिरहेको छ। यतापट्टितिर म कुनै ताकातिर एउटा सोल्टीमासँग आएको थिएँ, अहिले हेरेर चाहिँ याद आयो। यो चाहिँ हो यहाँ आएर फोटो खिच्न आउँछ नि मान्छेहरू सिरिजको, यही यिनीहरू नै होला भनेर हामीले अनुमान गर्दैछौँ।
त्यो भाइरल रुख यहाँ
औ के मान्छेहरू कति धेरै हुने रहेछ नि त यतातिर पनि, परतिर हेर्नु त सबै क्या मान्छेहरू पुरै फोटो खिचिरहेको।
ओए ए
ल हुन्छ, ल यतापट्टि गएर खिचौँ न, हामी त्यति साह्रो फोटो खिच्नु पाएनौँ है।
हामी पनि फोटो खिच्छौँ।
यतैपट्टितिर हो यार हाम्रो त्यो सन्तोष दाईको ससुराली, म यही लाग्दैछ यार। यतैपट्टि त्यो सोल्टीमासँग आएर मस्केको थियौँ जस्तो लाग्छ।
के बुट्टा मुनि कि बुट्टा माथि?
के जाति अरे?
बुट्टा मुनि कि बुट्टा?
भाँडाकुटी नै खेल्ने उमेरतिर क्या। तर सोल्टीमा चाहिँ अलिक के भन्छ त्यो इमोसनल खालको क्या, सेन्सेटिभ, कोमल, हो कोमल मनको कोमल हृदयको।
ए कोमलो मनको
म फर्केर आइजाँदाखेरि बिचरा रुनुभयो उहाँ, म पनि दुःखी भएँ। वा कसम होला किराहरूलाई कस्तो राम्रो है।
त्यस्तै राम्रो मुत्ने ठाउँ खोजौँ भनेको।
ल एकदम राम्रो चिया बगानमा पुगेको छौँ। अब हामी यहाँ फोटो खिचेर जान्छौँ है त। यहाँ चाहिँ दर्शन दाइले चाहिँ मेरो फोटो खिच्दैछ है। राम्रो भयो।
रेडी है।
ल खोइ खोइ हेरौँ चिज कस्तो भयो। चिजहरू यतिकोले काम दिन्छ। वा नै भयो चिया त आमा बाबाले यार कस्तो राम्रो। ल अब चाहिँ हामी अब यहाँबाट फर्किरहेको छौँ। अब हामी कहाँ पो दमकमा होइन चिया खान्छौँ कि बिर्तामोडमा पो त्यो?
दमकमा।
ए दमकमा चिया खाएर चाहिँ हामी फर्किन्छौँ।
दमक त टाढो छ यार, बिर्तामोड कटेर जानुपर्छ
हो त्यो त ए साथी त निकै किलोमिटर पो छ त।
अहिले आएर।
हो अब हामी त त्यो के त यतै तलतिर खानुपर्छ होला है कफी।
हामी दमक त्यहीँ जाने हो,
होइन, जाने चाहिँ त्यहाँ, तर खाजा चाहिँ यतैतिर खाएर त्यहाँ कफी मात्रै खान जानुपर्छ कि हो?
अनि त्यहीँ खाने हो क्या त्यो।
त्यहीँ हो। ओ लु राम्रो। ल
हामी अब दमकमा एकछिन, एक बिर्तामोडमा एकछिन बस्ने हो क्या।
ल अब चाहिँ हामी बाटो लाग्न आँट्यौँ। अहिले चाहिँ हामी बिर्तामोड बजारमा, औ खोइ त लाइट, ए बिर्तामोड बजारमा आइपुगेको छौँ। अनि दर्शन दाइले नयाँ चस्मा किनेको छ है। यो मुक्ति चोक भन्ने ठाउँदेखि अलिकति भित्रपट्टि बसेर कति हो?
यो 5000।
5000? 5000 अरे। ढाड्छ है दर्शन दाइले, सोझो मान्छेले मजाले ढाड्दो रहेछ घरिघरि। यो हाम्रो चाहिँ इलामको कोसेली हो। बहिनीले पनि एक्स्ट्रा केही लगाइदिएको भनेको त छुर्पीहरू क्या, रातो रातो चाहिँ के भएर भएको अरे?
चियामा डुबाएको अरे।
चियामा डुबाएको छुर्पी है त। ल अब हामी यहाँबाट पनि बाटो लाग्यौँ है त। ल डियर साथीहरू, अस्ति हामीले जहाँ कफी खाएर गएको थियौँ त्यो आर्ट क्याफेमा फेरि पनि आज हामी आइपुग्यौँ है त। फर्किँदैौँ, यहाँ पसेर जाँदैछौँ है हामी चाहिँ यो आर्ट क्याफेमा। सर्ट सर्ट जाने आर्ट भनेको चाहिँ यो हो आर्ट क्याफे, the art cafe. अनि मैले अस्ति देखाएको आर्ट चाहिँ डेयर यता हो हाम्रो,
आज यता होला।
ठिक छ। यहाँ हाम्रो चिज यहाँ राखौँ है। मेनु हेर्दैछ है दर्शन दाइले चाहिँ, अघि बिर्तामोडमा किनेको त्यो चिज हो।
थुक्पा खाने,
थुक्पा के मिठो हुन्छ थुक्पा?
चाउमिन खाने, थुक्पा खाने, Chicken chowmein.
अनि कफी खाने भनेको होइन त, कि खाजा पनि खाने?
खाजा त खानु पऱ्यो नि त यसो
खाजा पनि खाँदैछौँ है हामी भन्ने चिज आउँदैछ। तपाईँ भन्नु न के चाहिँ मजा लाग्छ?
थुक्पा खाने कि चाउमिन खाने भन्नु
थुक्पा खानुपर्छ होला कि के हो? कहाँ छ थुक्पा? चाउमिन खोइ, वेयर is thukpa? ए यिनीहरू थुक्पा हो। यो आर्ट क्याफेबाट बाहिर निस्किरहेको छौँ। अब हामी चाहिँ हिँड्यौँ है। यहाँबाट ठ्याक्क अगाडि चमक चोक भन्ने निस्किन्छ है। के के हो चमक चोक त होला नि त्यसको नाम। अनि त्यहाँबाट केही किलोमिटर भन्दा पनि अब 50-60 किलोमिटर अगाडि हिँडेपछि चाहिँ हामी हाम्रो वासस्थान पुग्नेछौँ है त।
यो होला यार।
अब यतापट्टि ल हामी चाहिँ गुगल म्यापमा हेर्दै जाँदैछौँ। आज चाहिँ हामी यो माथिल्लो बाटोबाट जाने भनेर है। गुगल म्याप यहाँ छ, यसरी जाँदैछौँ हामी। ल हेर्नुहोस् है, यो बाटो चाहिँ एकदम बब्बाल भव्य रहेछ। धरानको शहीद मार्ग जस्तै जस्तै रहेछ यसको डिजाइन चाहिँ। यहाँबाट एउटा के आउँदो रहेछ भने मयु खोला रोड आउँदो रहेछ। त्यतातिर छौँ होला है त मेरो भगवान्हरू। जङ्गलै जङ्गलको बाटो छ, हेर्नुहोस् मेरो भगवान्हरू। बाख्राहरू चढ्दैछ है त तलतिर। अब एउटा हाइवे पुग्न आँट्यौँ हामी है। ऊ त्यो टिफर भएकोतिर होला सायद। ल टिफर भएकोमा पुग्यौँ।
पिच बाटो कता देखाएको छ?
यही बाटोमा पुग्यौँ। यो दुइटै देखाइरहेको छ त, मास मुनतिरपट्टि जानुपर्ने रहेछ।
तलतिर कि माथितिर देखाएको छ? हो,
ए
होइन नजाउँ यार त्यता। होइन क्या?
जस जाने चाहिँ जान्छ।
ए हुन्छ, धन्यवाद।
जानु चाहिँ जान्छ, अलिकति ग्रेभल त्यहाँ जङ्गल पनि छ अरे अप्ठ्यारो।
हुन्छ दाइ,
ए हो र?
अनि त्यसपछि त्यताबाट त्यहाँबाट पछाडि फेरि A1 A1 A1।
हजुर हुन्छ, धन्यवाद दाइ। हुन्छ मासतिर म
जानु रमाइलो ठाउँ हेरौँ।
हजुर।
हुन्छ दाइ, म त मल्ला रोड पो रहेछ त नि यो मासतिर त। अब चाहिँ यहाँनिर दुई तिनजना ट्राफिक दाइहरूले हामीले यतै मास्तिरपट्टि हो भनेर भन्नु, हामी माथिल्लोपट्टि जाँदैछौँ है त।
अहिलेको स्थितिमा चाहिँ हामी ठ्याक्कै यो पहाडीपट्टिबाट आएर यहाँनिर पुगेको छौँ। यो चाहिँ हामी यता धुलो बाटो नहिँड्नु भनेर यो पट्टिबाट आएको। अब यहाँबाट त लेटाङ पनि निस्किन्छ होला है।
नयाँ बाटो खोजेको है हामी।
नयाँ बाटो चाहिँ हामी खोजिरहेको छौँ। सायद हामी यो बाटोबाट सिधा गएपछि लेटाङ भन्ने ठाउँ पुगिन्छौँ होला।
सायद नयाँ बाटो खोज्छ हामी पहिलो मान्छे हो।
हो, नयाँ ट्र्याक, नयाँ बाटो। यहाँ चाहिँ कति धेरै टिप्परहरू हौ यार, म छक्क परेँ त। काठमाडौँ जाँदाखेरि दर्शन दाइ र मै जाँदाखेरि यत्तिको लाइनमै टिप्परहरू देख्दै थियौँ, आज यता पनि त्यस्तै पो टिप्परहरू देख्यो त नि। त्यो पल्लो के खोला हो? लेटाङ तर्ने खोला हो कि के हो?
किसान खोला हो।
चिस्याङ खोला हो? ल, चिस्याङ खोला भन्ने चाहिँ मैले सुन्दै गरेको।
होइन होला हौ।
के खोला, के खोला, के खोला,
सरी अरे।
नुस्नी, नुसरी पो रहेछ त नि, नुसरी खोला पुल। पहाडको मुनि फेरि देखिने चिजहरू बबालको है। पुऱ्याउनु न। औ डेटिङ बसेको के हो त्यहाँ? ओ लु, राम्रो राम्रो, धेरै राम्रो। यसरी बस्नुपर्छ है, हामीलाई घरिघरि ढल्की ढल्की हेर्नुपर्छ होइन।
ढल्की ढल्की नहेर मलाई।
दर्शन दाइ घरिघरि खतरा खतरा मिठो मान्छे। दर्शन दाईको राम्रो छ नि त। दर्शन दाईमा भएको एउटा राम्रो मलाई लाग्ने कला भनेको के भने I can play मादल क्या, एकदम राम्रो है। मादल पनि प्ले गर्नु सक्छ अनि प्ले गर्नु सक्छ। बाटो पिच भेट्यो है। अब चाहिँ हामीले अब उकालो घुम्ती
ओ पानी पर्ने रहेछ नि त यार।
पानी पर्छ के हो?
पानी पर्यो झऱ्यो दाइको रुमाल।
पानी पर्यो पसिना झऱ्यो, तर त्यति धेरै बेर पर्दैन होला भन्ने हामीले अपेक्षा राखेको छौँ है। यो पानी हामी चाहिँ अविरल चाहिँ नै ए फेरि ग्राभेल पो आइपुग्यो, अलिक पर पिच रहेछ। ग्राभेल बाटो हिँडेपछि अहिले भर्खर भर्खर पिच देखिँदैछ परतिर। त्यो चाहिँ सायद त्यहाँदेखि उता चाहिँ पिचै छ कि भन्ने हाम्रो अनुमान हो है। हामी चाहिँ चिस्याङ पुल पुग्यौँ है हाम्रो भगवान्हरू। यता मास्तिरबाट चिस्याङ त खोला पनि भनेको त छैन त, खोला त हन
त्यहाँ झोर्लुङ्गे पुल कहाँ?
बगर मात्रै रहेछ। झोलङ्गे पुल कुन हो? त्यो त उमा त पर केराबारीदेखि उता।
त्यहाँ पनि
ए यहाँ पनि थियो। ए यहाँको बारेमा चाहिँ मलाई थाहा भएन है। यहाँ पनि झोलङ्गे पुल चाहिँ छ भन्दैछ दर्शन दाइले। यो पहिलाको पुल होला नि, भत्काइगएको होला। यो सब पहिले चाहिँ यो सिसौहरू बाउलेर चाहिँ एकदम बबाल देखिन्छ क्या। भनौँ न यो मात्रै होइन, अरू जुनसुकै बिरुवाहरू पनि नयाँ पालुवा लागेपछि एकदम राम्रो देखिने चिज त्यस्तो है त। यहाँ के हो, किनारी अरे, किनारा किन यतिरी पढ्दै जाने त अहिले। कस्तो मेरो गिदीले पनि क्याच गरेन क्या त्यो। ल अब लगातार तेर्छै तेर्छै छौँ हामी। यहाँ एउटा पानी ट्याङ्की रहेछ, यहाँ एउटा पेट्रोल पम्प रहेछ। यसको पनि एउटा विज्ञापन देखिरहेको थिएँ मैले, जाने बाटो लेटाङ नगरपालिका। यहाँ लेटाङमा हो,
लेटाङको हो। ए केराबारीतिर
ए केराबारीको। ल त बार्नु पर्थ्यो त राम्रो राम्रोहरूलाई त, कि अटाउनु सकिँदैन। ल हामी कन्टिन्यू गइरहेको छौँ ए मेरो भगवान्हरू। अहिले चाहिँ हामी यो लेटाङ 9 लेखेको ठाउँतिर आइपुगेको छौँ है। लेटाङ 9। यो अगाडि एउटा बहिनी राम्रो जाँदैछ है, त्यसको पछि पछि हामी चाहिँ जाँदैछौँ। खासमा उसलाई पछ्याएको चाहिँ होइन हामी ल। अहिले चाहिँ हामी हुन्छ नाना, अप्ठ्यारो रहेछ हजुर।
अप्ठ्यारो रहेछ।
एकछिन यहाँ है।
के खाएर जाने
ल मोरङकै पपुलर लाटागारा फ्रेस हाउसमा नि पो देखियो त नि हामीले आज, खुसी लाग्यो।
भिडियो गरेको?
गरिसकेको। जाने ल, यहाँ लाटागारा फ्रेस हाउस पुग्यौँ है हामी। यो चाहिँ मैले फेसबुक रिल्स टिकटकतिर देख्दै गरेको लाटागारा फ्रेस हाउस भन्ने चिज आज आँखाले पनि देखियो, पुग्यो है त। अहिले चाहिँ हामी यो लेटाङ बजार 3 नम्बर बाटो चाहिँ भित्रपट्टि यता हो, बाटो कन्फ्युज हुँदै जाँदैछौँ है त। ठ्याक्कै दर्शन दाई चाहिँ पहिला हिँडेको केटो हो, तर उसले त्यति धेरै थाहा नपाइराखेको, औ क्या कस्तो राम्रो, थाहा नपाइराखेको स्थिति हो है त। यो ठाउँमा छौँ हामी, ठ्याक्क बिचैमा उभि पो राखेको छौँ त नि। अहिले चाहिँ हामी केराबारी बजार एरिया पुगेर अब पर एउटा पुल छ, के खोला पुल भन्ने, त्यहाँ पुग्नु पो आँट्यौँ त नि। बाटो चाहिँ नि नयाँ नयाँ बाटोबाट खोज्दै खोज्दै आएर है। औ क्या घुमाइ घुमाइ लग्यो त उनीहरूले त।
वाउ!
ओ कस्तो राम्रो, कस्तो राम्रो लगेको, हामी पनि त्यस्तै लग्नुपर्छ बटार्नु।
यस्तो राम्रो। कर्णाली खोला पुल
ज्याकेट उडाइ उडाइ लग्यो नि त यार उनीहरूले। कदम खोला पुल पुग्यौँ है हामी।
पानी पर्यो, झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
पसिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो ल है। औ बहिनीहरू ह्यान्डसम ह्यान्डसम बहिनीहरू यार होइन त। अब यहाँबाट टर्न गर्नुपर्छ, यो बाटो एकदम राम्रो छ। पछि यहाँनिर फुल फुलेपछि यस्तो दामी हुन्छ झन्।
ए
यतैतिर हो।
आएर बाटो थाहा होला, बाटो थाहा होला नि।
हो के अरे? हो ए अरे यार, यही हो बाटो। अब धरान पुग्यौँ त, कति साल हो त्यहाँदेखि अगाडि। ल अब हामी पुग्न आँट्यौँ है हाम्रो भगवान्हरू। ठ्याक्कै हामी धरान 15 महादेव चोक आइपुग्यौँ। लगभग अब यो यात्राको यो यात्राको के भन्छ सकियो है त, चार्ज पनि सकियो।